माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा यी चार राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकिएर उज्यालो दिन सुरुवात हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार। यही मिति 2081 साल माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा यी चार राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकिएर उज्यालो दिन सुरुवात हुँदैछ भने संसारकै सुखी व्यक्ति बन्दैछन्, संसारकै धनी हुँदैछन् भने देश विदेशमा इज्जत प्रतिष्ठा कमाउँदैछन् यी चार राशि भएका व्यक्तिहरू। यो राशिफल पुरा हेरिसकेपछि एकचोटि युट्युबमा गएर पनि हाम्रो पुरा भिडियो हेरिदिनु होला, हाम्रो फुल भिडियो वाच गरिदिनु होला। लिङ्क बायोमा पनि छ, सतमार्ग टिभी सर्च गरेर पनि निकाल्न सक्नुहुनेछ। यो भिडियोबाट जे जति इन्कम हुन्छ हामी अन क्यामेरा तपाईँले भने अनुरूपको दुखी पीडितलाई चाहिँ यो रकम हामी सहयोग गर्नेछौँ, विश्वास गरिदिनु होला। आउनुहोस्, यी चार राशिहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा मेष राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकिएर उज्यालो दिन सुरुवात हुँदैछ भने संसारकै सुखी व्यक्ति बन्दैछन्, संसारकै धनी हुँदैछन् भने देश विदेशमा इज्जत प्रतिष्ठा कमाउँदैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा वृष राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। वृष राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकिएर उज्यालो दिन सुरुवात हुँदैछ भने संसारकै सुखी व्यक्ति बन्दैछन्, संसारकै धनी हुँदैछन् भने देश विदेशमा इज्जत प्रतिष्ठा कमाउँदैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा धनु राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। धनु राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकेर उज्यालो दिन सुरुवात हुँदैछ भने संसारकै सुखी व्यक्ति बन्दैछन्, संसारकै धनी हुँदैछन् भने देश विदेशमा इज्जत प्रतिष्ठा कमाउँदैछन् धनु राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 1 गते माघे संक्रान्तिको शुभ दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। मीन राशि भएका व्यक्तिहरूको जीवनमा अँध्यारो रात सकेर उज्यालो दिनको सुरुवात हुँदैछ भने संसारकै सुखी व्यक्ति बन्दैछन्, संसारकै धनी हुँदैछन् भने देश विदेशमा इज्जत प्रतिष्ठा कमाउँदैछन् मीन राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति 2081 साल माघ 1 गते माघे संक्रान्तिको दिन सूर्यग्रह धनु राशिबाट मकर राशिमा प्रवेश गर्दा कुन राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।